हेलो साथीहरु नमस्कार है त। आज मैले खाना सम्बन्धी विभिन्न भिडियोहरु ल्याउने क्रममा आज चाहिँ यो मुखबाङ लिएर आएको छु है त। मुखबाङ यो रूपचन्द माछा, यो फ्राई, यसको रस अनि यो सलादहरू अनि यो चट्ट लोकल गाईको मोही आज सँगै खाउँ है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला च्यानल है त। खाना सम्बन्धीका सम्पूर्ण प्रकार सबै प्रकारका भिडियो, यो त्यो भन्ने छैन, सबै प्रकारका भिडियोहरू म ल्याउने गर्छु। ल सुरु गरौँ है त साथीहरू। ल त चेस। मुकबाङ भन्दैमा यो गर्छन् नि कोही कोही चाहिँ तपाईँको लगभग 5 किलो 10 किलो चामलको भात लिएर बसेका हुन्छन् नि, त्यो सबै खान्छन् कि खोइ के गर्छन्। म चाहिँ त्यसो गर्न जान्दिनँ पनि, मन मान्दैन पनि है। मैले गर्ने चाहिँ यस्तै हो, जति सक्छु त्यति खान्छु। मेरो धारणा चाहिँ तपाईँहरूसँगै सहकार्य गर्दै गफ गर्दै खाने है त। धेरै खाएर मात्रै पनि मान्छेले हेर्ने होइन होला, 8 जना 10 जनाले खाने खाने खोइ एकैचोटि खाएको देखाउँछन्, म चाहिँ सक्दिनँ है। आफूले रोपेर फलेको लोकल काँक्रा है त। स्वाद नै फरक, अर्ग्यानिक। मेरो भिडियो को कहाँबाट हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ, कृपया यो चाहिँ अब खान सकिँदैन, यसलाई साइड लगाइदिएँ है त। अब यति खाम, सलाद चाहिँ खाम। यो चाहिँ तपाईँको रूपचन्द माछा भन्छ है। यसमा चाहिँ काँडा एकदमै कम्ती हुन्छ माछामा, काँडा त भइहाल्छ कि, तर यति हो कि मेन हड्डी जस्तो हुन्छ। अनि खानालाई सजिलो, घरमा केटाकेटी भएको मान्छेलाई चाहिँ यो माछा अति नै दामी। यो माछाको म फोटो पनि हालिदिन्छु यहाँ। प्रायः काटेको त यो पाकिसकेको त चिनिँदैन, कुनो कुनो फोटो हालिदिन्छु, हजुरहरूले पनि खानुभएको छैन भने कृपया टेस्ट गर्नु होला है त।
राख न त्यो अब। कति दामी भएछ यो रूपचन्द माछाको रेसिपी बनाएको चाहिँ मैले है युट्युबमा हालेको छु अघिल्लो भिडियोमा, कृपया हेर्नु होला है त। यति मात्रै हो उसको काँडा भनेको। जसले माछा खान डराउँछ त्यसले यो माछा खाँदा हुन्छ त। त्यो बिज्ने प्रकारको काँडै हुँदैन क्या यसमा, यति हो ठुलो काँडो भनेको यही हो। मैले यो च्यानलमा खाना सम्बन्धीको भिडियोहरू, कुनै मन्दिरको अगाडि, कुनै घुम्ने ठाउँको अगाडि त्यहाँनिर के कस्ता खानाहरू पाइन्छ, खाना सम्बन्धीको A to Z खाना बनाउने, पकाउने, मुकबाङ सबै प्रकारका भिडियोहरू हाल्छु, हेर्नु होला। मेरो च्यानलमा मैले यो मुकबाङ चाहिँ पहिलो टर्न हाल्दैछु।
सजिलो हुँदो रहेछ नि पकाउनु। के हुँदो
हेर न, हेर न बाहिर गएर, यहाँबाट त के थाहा छ। ल त साथीहरू, मैले जति सक्छु खाइसकेँ है। यस्तै यस्तै भिडियोहरू खाना सम्बन्धीको लिएर आउँछु भनिहालेँ मैले है त। हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye, love you.